परमेश्वरलाई धन्यवाद छ अनि यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह। ल एकअर्कालाई जय मसीह अनि ह्याप्पी न्यु इयर भनेर भन्नुहोस् एक दुसरालाई, सँगैको साथीलाई। तपाईँहरूलाई यो नयाँ साल 2026 को एकदमै शुभकामना छ अनि तपाईँहरूलाई परमेश्वरले सहायता गर्नुभएको होस् अनि तपाईँहरूको परिवारलाई, तपाईँहरू व्यक्तिगत, तपाईँहरू सबैलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। र म एकदमै तपाईँहरूप्रति अनि धन्यवादी छु कि तपाईँहरूले यसरी परमेश्वरको महिमा गरिरहनु भएको छ। आमेन। र आज हामी विशेष गरी परमेश्वरको वचनलाई हेर्दै गर्ने क्रममा कतिलाई बिहानको घाम मनपर्छ? बिहान झुल्केको घाम कतिलाई मनपर्छ? पर्छ बिहान झुल्केको घाम? हजुर पर्छ भने हात उठाइहाल्नुहोस् न फेरि है। हामी सबैलाई मनपर्छ। हाम्रो बाजेले, हाम्रो बुवाले भन्नुहुन्थ्यो कि बिहान अबेलासम्म सुत्यो भने उहाँले आएर हामीलाई चाहिँ पानी छम्किएर हुन्छ कि पानी खनाएर हुन्छ कि भन्नुहुन्थ्यो। बिहान घाम लागिसक्यो, घाममा गएर एकछिन बसेको भए नि हुन्थ्यो भनेर कराउनुहुन्थ्यो है। त बिहानको घाम त्यो प्रकाशमा जानको लागि चाहिँ हाम्रो बुवाले के गर्नुहुन्थ्यो, हामीलाई उठाउनुहुन्थ्यो, उठ गएर एकछिन गएर घाम ताप। त्यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन आज हामी हेर्नेछौँ नि, यो प्रकाशमा जानु, घाममा जानु हाम्रो शरीरलाई फाइदा, हाम्रो विभिन्न होइन शरीरका कमजोरी कुराहरू पनि, कमजोर कुराहरू पनि त्यसले हटाउँदछ। यस कारणले घाम चाहिँ अति नै, त्यो प्रकाश चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो। जबसम्म तपाईँ जानुहुन्न, बिहान उठ्नुहुन्न, तबसम्म तपाईँले त्यसको किरण पनि पाउनुहुन्न। यस्तै गरी यशैया 60 अध्यायको 1 पदमा पनि त्यो कुराको विश्लेषण गरिएको छ, तर यो आत्मिक कुरासँग सम्बन्धित छ। बाइबल 1008 नम्बरको पाना हो, अब तपाईँको फरक हुनसक्छ। तपाईँले आफ्नो बाइबल खोल्नुहोस् अनि 1008 नम्बरको पाना पुरानो करार यशैयाको किताबलाई तपाईँले खोल्नुहोस्। एक पदलाई मात्र हेर्नेछौँ। एक पदमा यस्तो लेखिएको छ, उठ प्रकाशमान हौ, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हालेलुया। र यो वचन एकदमै महत्त्वपूर्ण, एकदमै शब्दले भरिएको अनि एकदमै व्याख्याले भरिएको वचन हो। इजरायलका मानिसहरू जब उनीहरू अन्धकारमा थिए, त्यो बेलामा उनीहरू परमेश्वरको विद्रोही गर्दै थिए। तपाईँले यशैयाको किताब पढ्नुभयो भने उनीहरूको पापमय स्वभाव, घिनलाग्दो स्वभावहरूको बारेमा वर्णन गरेको छ। उनीहरूले परमेश्वरलाई पनि त्यागे, उनीहरूले चाहिँ विभिन्न विदेशी देवताहरू पनि भित्राउन थाले। अनि त्यो समयमा चाहिँ परमेश्वरले यशैया अगमवक्तालाई पठाउनु भयो। अनि यशैया अगमवक्ताले 40 वर्षसम्म परमेश्वरको वाणी, परमेश्वरको तर्फबाट अगमवाणी बोले। उनले हर समय ती मानिसहरूको बिचमा गएर उनले उनीहरूलाई चुनौती पनि दिए। उनले भविष्यवाणी पनि गरे कि अब इजरायलका जाति चाहिँ अब उनीहरू चाहिँ कैदमा पर्ने कुराको पनि भविष्यवाणी गरे। अनि त्यति मात्र होइन, अनि उनले आशाहरू पनि परमेश्वरबाट बोले, आशाको सन्देशहरू बोले। परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ, तिमीहरू फर्क्यौ भनेदेखि तिमीहरूलाई परमेश्वरले क्षमा गर्नुहुन्छ, तिमीहरूको पाप क्षमा गर्न परमेश्वर तयार हुनुहुन्छ, तिमीहरूको साथमा परमेश्वर हुनुहुन्छ, तिमीहरूलाई नदीले पनि बगाउँदैन, आगोले पनि तिमीलाई डराउँदैन भन्ने प्रकारको त्यो उत्साहको शब्दहरू पनि यशैयाले बोलेका छन्। त्यस कारणले गएको हप्तामा हामीले यशैया 43 अध्यायको वचन हेऱ्यौँ। पुराना कुराहरूलाई भुल, पुरानो कुराहरूलाई, उहिलेको कुरालाई विचार नगर, हेर अब म नयाँ कुरा गर्दैछु, तिमीले भुल यी सबै तिम्रो कमजोरीहरू, तिम्रा पापहरू, तिम्रो अधर्महरूलाई तिमीले भुल्देऊ, अब त्यसलाई कम्प्लिटली छोड। अब तिमीले आफैलाई तुच्छ ठान्ने, आफै नै परमेश्वरको अगाडि अयोग्य छु भन्ने जस्तो प्रकारको स्वभावहरू छोड, अब म नयाँ कुरा गर्दैछु भनेर परमेश्वरले भविष्यवाणी गर्नुभयो। र फाइनली आज 2026 को यो पहिलो हप्ताको आइतबार तपाईँ र म छौँ। अनि परमेश्वरले चाहिँ नयाँ कुरा गर्नुभयो अनि उहाँले चाहिँ नयाँ सृष्टि गर्नुभयो। हाम्रो परमेश्वर चाहिँ मर्मत गर्ने परमेश्वर हुनुहुन्न। मैले अस्ति पनि भने, तपाईँ र म मर्मत गर्न सक्छौँ होला, मर्मत गरेर काम चलाउन सक्छौँ होला। अब यहाँ राजु भाइले अब यताउता केही नभएर त्यो डन्डा ल्याएर त्यहाँनिर ठाडा पारेर एउटा माइक राखेर त्यहाँ स्पिकरतिर राख्दै थियो। मर्मत गरेर काम चलाऊ कसरी हुन्छ, एडजस्ट गर्न सक्छौँ हामी। तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँ चाहिँ सबै कुरा पर्फेक्ट बनाउने, असल बनाउने, एकदमै राम्रो बनाउने। उहाँले बनाएको कुराहरू हामी खोट लाउन सक्दैनौँ। उहाँले बनाएर आफैले हेर्दा पनि साह्रै असल थियो त्यो चिज। उत्पत्ति 1 अध्यायमा हेर्नुभयो भने अब उहाँको वचन जब इजरायलमा आयो यशैयाद्वारा, अनि परमेश्वरको वाणी यसरी आउँछ कि उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ भनेर यहाँनिर भनेको छ। यो प्रकाशमान हौ भन्ने कुराले चाहिँ तिमी चाहिँ अब एकदमै उज्यालो, तिमी चाहिँ एकदमै उदाहरणीय हौ, तिमी गवाही हुनु हौ। अब तिम्रो जीवनका हरेक खराब कुराबाट असल कुरामा हौ, तिम्रो असल कार्यहरूमा तिमी चाहिँ एकदमै अघि बढ भन्न खोजेको यो प्रकाशमान हौ भनेको चाहिँ तिमी आफैलाई उज्यालो बनाऊ, आफै तिमी चाहिँ एक प्रकारले एकदमै सक्षम बन, परमेश्वरको उपस्थितिमा तिमी चाहिँ अब बलियो बन, साहसी बन भनेर चाहिँ यहाँ भन्न खोजेको। यस कारणले गर्दा नयाँ वर्षमा उठ, प्रकाशमान हो। यही नै वचनको विषय हाम्रो बिचमा रहेको छ। नयाँ वर्षमा उठ अनि प्रकाशमान हो है। दुईटा कुराहरू छ कि उठ अनि प्रकाशमान हो। किन उठ्ने? किन हाम्रो जीवनमा बदलाव, हाम्रो जीवनमा आत्मिक जागृति, हाम्रो जीवनमा एकदमै आत्माले एकदमै भरिएको जीवन, जोसिलो जीवन हुनुपर्ने चाहिँ किन? परमेश्वरले यशायाद्वारा यो कुरा भन्दै हुनुहुन्छ, अब तिमीहरू भित्र राखेको अँध्यारो कुराहरू, पापका कुराहरू, तिमीहरूमा भएका अशान्तिका कुराहरू, विभिन्न प्रकारका दोषारोपणका कुराहरू, रिसको कुराहरू, डरका कुराहरू, यी सबै कुराबाट तिमीले चाहिँ अब प्रकाशमा आऊ। तिमीले आफैलाई सुधार, एक परिपक्व आफैलाई बनाऊ, एक बलियो व्यक्तिको रूपमा खडा हौ भन्दै गर्दा चाहिँ किन भन्ने चाहिँ दुईटा कुराहरू यो खण्डमा एक पदमा छ। पहिलो कुरा चाहिँ परमप्रभुको प्रकाश चाहिँ हामीमा आएको छ। हेर्नुहोस् है, किन तपाईँ र म उदाहरण हुने, किन तपाईँ र म प्रकाशमान हुने भनेको चाहिँ, प्रकाशमान हुनु भनेको चाहिँ हामीद्वारा प्रभाव हुनु, हाम्रो जीवनलाई चाहिँ गवाहीको जीवन हुनु भनेको किन हुनु भन्दाखेरि चाहिँ प्रकाश चाहिँ हामीमा आएको छ। यसै कारणले गर्दा नै तपाईँ र मैले यहाँनिर तिनवटा कुरा देख्छौँ। प्रकाश आएको कारण तपाईँको मनलाई उज्यालो पार्नुपर्ने, मनलाई उज्यालो बनाऊ, तपाईँको परिवारलाई उज्यालो बनाउनुहोस्, तपाईँको गवाहीलाई उज्यालो बनाउनुहोस्। दोस्रो कुरा चाहिँ परमप्रभुको महिमा हामीमा उदाएको छ। एउटा चाहिँ परमेश्वरको परमप्रभुको प्रकाश हामीमा आयो, अर्को चाहिँ परमप्रभुको महिमा हामीमा उदाएको छ अरे है। यशायाह 60:1 भन्छ, उदाएको कुरा जब सूर्य उदाउँछ त्यसको प्रभाव हुन्छ, परमेश्वरको महिमा पनि हामीमा उदाएको छ अरे। त्यो उदाएको कारण उहाँको पवित्रतामा जीवन बिताऊ, उहाँको डर भयमा जीवन बिताऊ, उहाँको उपस्थितिमा जीवन बिताऊ। यी कुराहरू आज हामीले हेर्ने रूपरेखाहरू तपाईँलाई मैले बताइदिएँ। अब 60 अध्यायमा हामी हेरौँ कि परमेश्वरको दासले विशेष गरी यो शब्द उठ भन्ने शब्दले चाहिँ उनीहरू एकदमै बसिरहेको बिमारी भएको भन्दा पनि उनीहरूको आत्मिकी रूपमा आत्मिकी स्तरहरू चाहिँ कमजोर भएको कुराले देखाउँछ। आत्मिकतामा चाहिँ उनीहरू चाहिँ एक प्रकारले माथि आउन नसकेको जीवन उनीहरूको थियो। परमेश्वरको वाणी जब आयो त्यो बेलामा उनीहरू आत्मिकी रूपमा भ्रष्ट भएका थिए। उनीहरूको आत्मिकी जीवनहरू बलियो थिएन, आत्मिकी रूपमा खडा हुन सकेका थिएनन्। अनि परमेश्वरले के भन्नुभयो भने चाहिँ अब तिमी उठ्नुपर्छ, किनकि परमेश्वरको प्रकाश चाहिँ आएको छ। त्यो प्रकाश चाहिँ के हो? त्यो प्रकाश चाहिँ यूहन्ना 8:12 येशूले भन्नुभयो, ल कसैले पढ्नुहोस्। यो 12 पनि तमा तेरो प्रकाश आएको छ। इजरायललाई यो एउटा आशाको कुरा, कन्फर्मेसन, कन्फर्म गरियो, पक्का गरियो, त्यो प्रकाश चाहिँ अब आएको छ, यस कारण उठ्नुपर्छ तिमी। त्यसपछि त्यो प्रकाश चाहिँ के हो? यूहन्ना 8:12 पढ्नुहोस्।
यूहन्ना 8:12।
भन्नुभयो तिनीहरूलाई,
म संसारको ज्योति हुँ,
म संसारको ज्योति हुँ,
मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन,
मलाई पछ्याउनेहरू अन्धकारमा हिँडडुल गर्ने छैन,
तर त्यसले जीवनको ज्योति पाउनेछ।
तर त्यसले चाहिँ जीवनको ज्योति पाउनेछ। त्यो प्रकाश जुन छ त्यो चाहिँ जीवन थियो। त्यो प्रकाश जुन छ त्यो चाहिँ येशू हुनुहुन्थ्यो। येशू चाहिँ संसारमा आउनुभयो। येशू चाहिँ तपाईँ र ममा आउनुभयो। खालि केवल येशू संसारमा मात्रै आउनु भएन। येशूले भन्नुभयो म चाहिँ संसारको ज्योति हुँ। अनि येशू ख्रीष्ट जो ज्योति हुनुहुन्छ, अनि उहाँ चाहिँ संसारमा मात्र होइन, विश्वास गर्ने प्रत्येकको मनमा पनि उहाँ आउनुभयो। हालेलुया। यसै कारण यशायाहले भन्नुहुन्छ अब उठ, प्रकाशमान हौ, किनकि परमप्रभुको प्रकाश चाहिँ तिमीमा आएको छ। अनि परमप्रभुको जुन प्रकाश, जुन उज्यालो, जुन ज्योति जुन छ, जुन पहिलो शब्द परमेश्वरले भन्नुभयो उत्पत्ति 1:3 पदमा, त्यो शब्दले उज्यालो होस् भन्दाखेरि उहाँले उज्यालै बनाउनु भयो, किनकि उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ।
उहाँ चाहिँ अन्धकारमा चम्किने ज्योति, संसार चाहिँ अँध्यारोमा छ। अनि प्रभुले भन्नुभयो मलाई पछ्याउनेहरू चाहिँ अँध्यारोमा हिँड्दैन, त्यसले चाहिँ जीवनको ज्योति पाउनेछ। यसले भन्नु खोजेको कुरा चाहिँ प्रकाश चाहिँ हामीमा आएको छ। यो 2026 तपाईँ र मेरो लागि प्रभुले दिनुभयो। अब हाम्रो मनलाई उज्यालो पार्नुपर्ने कुरा हामी देख्छौँ। येशूले भन्नुभयो, यूहन्ना किताब हेर्नुहोस् त, अन्धकारमा हिँडुल गर्दैन रे, मलाई पछ्याउने चाहिँ अँध्यारोमा हिँड्दैन, उसँग अँध्यारो हुँदैन, उसको मन उज्यालो हुनेछ, उसको हृदयमा भएको अन्धकारका कुराहरू हटेर जान्छ, किनकि येशू प्रकाश हुनुहुन्छ। जहाँ तपाईँले बत्ती बाल्नुहुन्छ त्यहाँ अँध्यारो हुँदैन, तपाईँले अँध्यारो खोजेर पनि भेटाउनुहुन्न त्यो प्रकाश भएको ठाउँमा। जहाँ येशू हुनुहुन्छ, जसको हृदयमा येशू हुनुहुन्छ, जसले येशूलाई स्वीकार गरेको छ, येशूले भन्नुहुन्छ मलाई पछ्याउने, मलाई विश्वास गर्ने व्यक्ति चाहिँ अँध्यारोमा हिँड्दैन, ऊ चाहिँ अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले त जीवनको ज्योति पाउनेछ। हालेलुया। अनि त्यही प्रकाश चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँ नै तपाईँ र ममा आउनुभएको छ। त्यस कारण आफ्नो मनलाई उज्यालो पार्नुहोस्। भजन सङ्ग्रह 34:5 पढ्नुहोस्, त्यहाँ पनि लेखिएको छ प्रकाश कति महत्त्वपूर्ण छ। हेर्नुहोस् त, पढ्नुहोस् त।
भजन सङ्ग्रह 34:5। उहाँलाई हेर्ने उज्जवल हुन्छन्
उहाँलाई हेर्नेहरू चाहिँ उज्जवल भनेको प्रकाशित हुन्छन्, उज्जवल भनेको चाहिँ उज्यालो हुन्छन्। अब यसरी बुझ्नुहोस्। अनि
र तिनीहरूका शिर शर्मले कहिल्यै झुक्ने छैनन्।
तिनीहरूको शिर चाहिँ शर्मले कहिले पनि झुक्दैन, लाज हुँदैन उनीहरूलाई, किनकि उनीहरूले उहाँलाई हेर्दैछन्। उहाँ चाहिँ येशू हुनुहुन्छ, जो चाहिँ प्रकाश हुनुहुन्छ। जसले प्रकाशलाई हेर्दछ, जसले येशूलाई हेर्दछ, अनि उहाँले चाहिँ तिनीहरूलाई उज्यालो बनाउनुहुन्छ। अनि उसको मन चाहिँ उज्यालो हुन्छ, उसको मनमा कुनै पनि अँध्यारो कुरा हुँदैन, उसको हृदयमा कुनै पनि पापका अन्धकारका कुराहरू हुँदैन। ऊ चाहिँ कहिले पनि शिर झुकाउनु पर्दैन, उसलाई कहिले पनि लाज हुँदैन। आदम र हव्वाले जब पाप गरे उनीहरू लाज माने, उनीहरू लुक्न गए, उनीहरूले परमेश्वरलाई हेर्न सकेनन्, उनीहरू लाज माने, डराए। जो येशूलाई हेर्छन्, जसले येशूलाई स्वीकार्दछन्, किनकि उसको मन चाहिँ येशूले उज्यालो पार्नुहुन्छ, ऊ चाहिँ शर्ममा पर्दैन। अब ज्योति जुन उज्यालो चाहिँ उसमा आएको छ। हालेलुया। यसै कारणले तपाईँको मनलाई उज्यालो पार्नुपर्छ भनेको पनि यही हो, किनकि उहाँको प्रकाश हामीमा आएको छ। त्यसपछि हितोपदेशले भन्दछ आफ्नो घरलाई उज्यालो बनाऊ, आफ्नो मनलाई त उज्यालो बनाउनु भयो। येशू जो प्रकाश हामीमा आउनुभयो, येशू जब आउनुभयो आफ्नो मनलाई उज्यालो पार्नुभयो। तपाईँले आफ्नो अपराधहरूलाई स्वीकार्नुभयो, आफ्ना कमजोरीहरूलाई स्वीकार्नुभयो। पुरानो सालमा तपाईँले सबै कुराहरू फ्याँक्नुभयो, चोक चोकमा तपाईँले देख्नुभयो, पुतला बनाएर खडा बनाइराखेका थिए, मान्छे जस्तो बनाएर चस्मा लगाएको, सिगरेट हातमा लिएको, अनि विभिन्न प्रकारका तपाईँले पुतलाहरू देख्नुभयो। अनि त्यो पुतला 12 बजेपछि ह्याप्पी न्यु इयर भन्दै त्यहाँनिर पटक्का पड्काएर सबै डराए उनीहरूले। उनीहरूले पुरानो मान्छे खतम भयो भनेर भनेको हो। तर याद गर्नुहोस्, कतिको त्यही पुरानो स्वभाव खतम भएको छैन, तर जो कोही येशूमा छ त्यो व्यक्तिमा चाहिँ येशूको प्रकाश छ, त्यो व्यक्तिमा चाहिँ येशूको उज्यालो छ, त्यसको मन उज्यालो छ, त्यसले आफ्नो घरलाई उज्यालो बनाउँछ। प्रियहरू, हितोपदेश 24:3 भन्छ, बुद्धिले घर बनाइन्छ रे, सुझबुझले त्यो स्थापित हुन्छ, ज्ञानद्वारा त्यसको कोठाहरू अति उत्कृष्ट र सुन्दर थोकहरूले भरिभराउ हुन्छ। अब यो नयाँ सालमा प्रभु तपाईँमा हुनुहुन्छ, यो नयाँ सालमा तपाईँमा प्रभु हुनुहुन्छ। पुरानो साल नयाँ साल सदाबहार प्रभु तपाईँमा हुनुहुन्छ। तपाईँले आफ्नो मनलाई उज्यालो बनाएसँगै तपाईँले आफ्नो घरलाई पनि उज्यालो बनाउनुहोस्, आफ्नो परिवार, आफ्नो श्रीमतीलाई उज्यालो बनाउनुहोस्। तपाईँको कारण तपाईँको श्रीमतीको मुख अँध्यारो हुन्छ भने त्यो कुरालाई छोडिदिनुहोस्। तपाईँको कारण तपाईँको श्रीमतीको मुख अँध्यारो हुन्छ भने त्यो कुरालाई छोड्नुहोस्। तपाईँको कारण तपाईँको श्रीमानको मुख अँध्यारो हुन्छ भने त्यो कुरालाई छोड्नुहोस्। आफ्नो घरलाई बुद्धिमान मानिसले जस्तै, बुद्धिले घर बनाउने व्यक्ति जस्तै, निर्माता जस्तै, एकदमै ज्ञानले आफ्नो परमेश्वरको आदर र भक्तिका साथ आफ्नो घरलाई उज्यालो बनाउनुहोस्। हालेलुया। किनकि प्रकाश चाहिँ आएको छ तपाईँ र ममा, जो येशू हुनुहुन्छ। आज धेरै परिवारमा अन्धकारले ढाकिएको छ, श्रीमान श्रीमती बिचमा समस्या छ, पापको दीवार खडा भएको छ। यसै कारणले गर्दा यशायाको समयमा पनि यही भएका थियो। अनि परमेश्वरले भन्नुभयो, उठ, प्रकाशमान हौ कि तेरो प्रकाश चाहिँ आएको छ। त्यो प्रकाश चाहिँ येशू हुनुहुन्छ। तिम्रो मनलाई उज्यालो बनाऊ, तिम्रो हृदयलाई, तिम्रो परिवारलाई उज्यालो बनाऊ। यस कारणले गर्दा मेरो प्रियहरू, तपाईँ आफ्नो परिवारप्रति जवाफदेही हुनुहोस्। यो साल तपाईँको परिवारलाई मनपर्ने कुरा गर्नुहोस्, तपाईँको श्रीमतीलाई मनपर्ने कुरा गर्नुहोस्, तपाईँको श्रीमानलाई मनपर्ने कुरा गर्नुहोस्, आफ्नो घर उज्यालोले भर्नुहोस्, आफ्नो परिवारमा उज्यालोलाई लिएर आउनुहोस् मेरो प्रियहरू। अँध्यारो कुरा होइन, रिसाउने कुरा होइन, बोलिने बन्द गर्ने, एकअर्कालाई तुच्छ ठान्ने, घृणा गर्ने, एकअर्काको अधीनमा नबस्ने, यस्ता प्रकारका अँध्यारो कुरालाई येशूको ज्योतिले, येशू ख्रीष्टको नाउँमा तपाईँले हटाउनुहोस् र ख्रीष्टको उज्यालोमा तपाईँको परिवार आनन्द गर्नुहोस्, किनकि तपाईँको प्रकाश येशू तपाईँमा हुनुहुन्छ। हालेलुया। तपाईँको प्रकाश येशू चाहिँ तपाईँमा हुनुहुन्छ, ममा हुनुहुन्छ। यसै कारणले गर्दा तपाईँ प्रकाशमान हुनुहोस्। तेस्रो चाहिँ येशू हामीमा, प्रकाश हामीमा आएको तेस्रो कुरा भनेको आफ्नो गवाईलाई उज्यालो बनाऊ। पहिलो आफ्नो मनलाई उज्यालो बनाऊ, दोस्रो आफ्नो घरलाई उज्यालो बनाऊ, तेस्रो आफ्नो गवाईलाई उज्यालो बनाऊ। मत्ती 5 अध्यायको 14, 15, 16 पद पढ्नुहोस् ल। अर्को कुनै व्यक्तिले के लेखेको छ मत्तीको किताब?
तिमीहरू संसारका ज्योति हौ।
तिमीहरू चाहिँ संसारका ज्योति हो। अघि येशूले यूहन्नाको किताब 8:12 म संसारको ज्योति हो भन्दै हुनुहुन्थ्यो। अब येशूले फेरि भन्दै हुनुहुन्छ तिमीहरू पनि संसारको ज्योति हो।
डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
डाँडामा बसालेको सहर लुक्दैन कहिले पनि, देखिन्छ सबैतिरबाट।
मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्,
याद गर्नुहोस्, बत्ती बालेर कसैले भने डोकाले पाथीले छोप्दैन, दराजभित्र पनि हालेर साँचो लाउँदैन।
तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ।
सामदान माथि राख्छ, कारण त्यो घरमा भएको प्रत्येक व्यक्तिलाई त्यो बत्तीले उज्यालो दियोस् भनेर माथि उच्च ठाउँमा राखिन्छ।
यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्
अचम्मको कुरा चाहिँ यस्तै गरी चम्कोस्, जसले बत्तीले उज्यालो दिइराखेको छ, सामदानमा भएको बत्तीले सबै घरको व्यक्तिहरूलाई उज्यालो दिन्छ। यस्तै गरी तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्। त्यो ज्योति चाहिँ के हो?
र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्
त्यो ज्योति चाहिँ तिमीहरूको सुकर्म। हालेलुया। तिम्रो राम्रो जीवन, गवाईको जीवन चाहिँ मानिसहरूले देखुन् अरे,
र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
अनि स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। परमेश्वरको वचन हेर्नुहोस् त कति महान छ। आज तपाईँ र मेरो गवाईलाई उज्यालो बनाउनु आवश्यक छ। यशायाह 60:1 भन्छ, उठ प्रकाशमान हौ, तेरो प्रकाश चाहिँ आएको छ। तपाईँको मनलाई त उज्यालो पार्नुभयो, तपाईँको परिवारलाई पनि उज्यालो पार्नुभयो, तर तपाईँको गवाईलाई पनि उज्यालो पार्नुपर्छ। त्यो गवाई यस्तो हो कि येशूले भन्नुभयो म संसारको ज्योति हुँ। अब येशूले भन्नुभयो तिमी संसारका ज्योति हौ। अनि येशूले यो भन्नु, यति धेरै उदाहरण दिनुभयो, डाँडामा बसालेको सहर लुक्न सक्दैन, सबैले देख्छ। क्रिस्चियन जीवन चाहिँ सबैले देख्ने जीवन हो। क्रिस्चियन जीवन चाहिँ सबैको अगाडि एउटा उदाहरणको जीवन हुनुपर्छ मेरो प्रियहरू। अनि क्रिस्चियन जीवनलाई चाहिँ के भन्छ, एउटा बत्तीसँग तुलना गरिएको छ। त्यो यस्तो बत्ती जो चाहिँ सामदानमाथि राखेको बत्ती, जुन बत्तीले घरमा भएकालाई उज्यालो दिन्छ। याद गर्नुहोस्, बत्ती बाल्नेले बत्ती बाल्छ, सामदानमाथि राख्छ, अनि बत्तीको काम चाहिँ घरमा भएकालाई उज्यालो दिन्छ। हाम्रो प्रभु चाहिँ बत्ती बाल्ने प्रभु हुनुहुन्छ। त्यो घर चाहिँ यो पृथ्वी हो। त्यो घरको मानिसहरू चाहिँ यो पृथ्वीका मानिसहरू हुन्। त्यो बत्ती चाहिँ तपाईँ र मलाई बनाउनु भयो। तपाईँ र म आफै उज्यालो होइन, तर येशू चाहिँ उज्यालो हुनुहुन्छ, येशू चाहिँ ज्योति हुनुहुन्छ। नि उहाँको ज्योति चाहिँ हामीबाट त्यो घरमा, यो पृथ्वीमा भएको हरेक मानिसहरूमा चम्किन्छ। अनि त्यो प्रकारको ज्योति चाहिँ यस्तो खालको ज्योति हो, त्यो चाहिँ तपाईँ र मेरो गवाही हो। येशूले भन्नुभयो तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्। अनि त्यो ज्योति चाहिँ के हो भन्नुहुन्छ भने त्यो चाहिँ तिमीहरूको सुकर्म हो रे। त्यो सुकर्म चाहिँ मानिसहरूले देख्योस्। आज तपाईँ र मेरो जीवन जब सुकर्म, राम्रो कर्म, राम्रो कार्य, राम्रो जीवन तपाईँ र मेरो प्रभुमा हुँदै जान्छ, अनि मानिसले चाहिँ तपाईँलाई देख्छ, अनि मानिसहरूले चाहिँ येशूलाई विश्वास गर्छ। यसै कारण मेरो प्रियहरू, आफ्नो गवाईलाई उज्यालो बनाउनुहोस्। जहाँ तपाईँ बस्दै हुनुहुन्छ, तपाईँ काम गर्ने ठाउँमा तपाईँको गवाई बनाउनुहोस्। तपाईँको मालिकको अगाडि तपाईँको गवाई बनाउनुहोस्। तपाईँको श्रीमतीको अगाडि पनि तपाईँको गवाई हुनुपर्छ, श्रीमानको अगाडि पनि गवाई हुनुपर्छ, मण्डलीको अगाडि पनि तपाईँको गवाई हुनुपर्छ। जहाँ बस्ने तपाईँको मोहल्ला, तपाईँको कलोनीहरूमा जहाँ तपाईँ रेन्टमा, भाडामा बस्दै हुनुहुन्छ, तपाईँको त्यो घरवालाको अगाडि पनि तपाईँको गवाई हुनुपर्छ। त्यो सुकर्म, त्यो राम्रो जीवन, त्यो ख्रिस्टीय जीवन उहाँले देख्नुपर्छ। त्यो घरवालाले, तपाईँको मालिकले देख्नुपर्छ, तपाईँको पार्टनरले देख्नुपर्छ। जहाँ तपाईँ काम गर्ने सेक्रेटरी, तपाईँको नाइट ड्युटी, तपाईँको पार्टनर छ, उसले देख्नुपर्छ। यही कुरा भनेको छ कि तिम्रो गवाई चाहिँ उज्यालो बनाऊ। केवल मण्डली आएर 2 घन्टा आराधना गऱ्यौँ, परमेश्वरलाई महिमा चढायौँ अनि गयौँ, तर 7 दिनसम्म हामीले के अरे सातौँ दिनमा आएर गऱ्यौँ, तर 6 दिनसम्म हाम्रो गवाई कस्तो छ त? हामी कस्तो प्रकारको सुकर्महरू देखाउँदैछौँ? यसै कारणले गर्दा यशैयाले यो वचन यशैयाद्वारा परमेश्वरले भन्नुभयो, इजरायलका मानिसहरू यस्तै गर्थे, उनीहरू सबातको दिनमा थुक पनि ननिल्ने, कनाउँदा पनि नकनाउने, भाँगडा लगाउने दुनियाँ गर्थे, तर अरू बाँकी दिनहरूमा भने उनीहरू एकदमै क्रूर थिए, उनीहरू परमेश्वरको विरोधी थिए। यस कारणले गर्दा तपाईँको र मेरो गवाई यो 2026 अझै तपाईँ बढ्ता गवाई बनाउनुहोस्। तपाईँलाई देख्ने व्यक्तिहरूले परमेश्वरको महिमा गर्नुपर्छ। यहाँनिर येशूले भन्नुभयो, जसले तिमीलाई देख्छ, जसले तिम्रो सुकर्म देख्छ, अनि स्वर्गमा हुने पिताको तिनीहरूले महिमा गर्छ। हालेलुया। तपाईँको लागि यो च्यालेन्ज छ कि त्यो गवाई तपाईँ हुन सक्छ कि सक्दैन। एउटा सानो बत्तीको उदाहरण म बताउँछु। एकपटक अन्धकार सहर भन्ने ठाउँमा, अँध्यारो सहर, त्यो सहरको नाम नै अन्धकार सहर भन्ने ठाउँमा, र त्यहाँ सधैँ नै अँध्यारो भइरहने, बादल लागे जस्तो हुन्थ्यो। मानिसहरू हाँस्दैनथे त्यहाँनिर, बच्चाहरू बाहिर आएर खेल्दैनथे त्यहाँनिर, किनकि सहर नै पुरा निष्पट अँध्यारो थियो। प्रियहरू, संसारमा यस्तो अँध्यारो ठाउँ छ वास्तवमा जहाँ घाम लाग्दैन। त्यस्तो सहरमा सबैजना चाहिँ डरको जीवन जिउने, सबैजना हाँस्न पनि नहाँस्ने, बच्चाहरू खेल्न पनि नखेल्ने, किनभने अँध्यारो कारणले गर्दा। त्यहाँ एउटा माया नाउँको एउटा सानो नानी बस्थिन्। अनि त्यो सानो नानीले चाहिँ के गर्छ भन्दाखेरि यो सहरमा त्यो बस्ने नानीले चाहिँ यदि मैले एउटा सानो दीप बालेर, एउटा सानो बत्ती बालेर बाहिर गएँ भने के हुन्छ होला भनेर सोध्छ उसले। र फाइनली एक दिन उसले के गर्छ भने उठ्छिन्, आफ्नो दीप बाल्छिन् र बाटोमा ऊ हिँड्न थाल्छिन्। जहाँ जहाँ ऊ गइन् त्यहाँ त्यहाँ अलिकति उज्यालो हुँदै हुँदै गयो। यो देखेर अरू बच्चाहरू अचम्भित भए र मायालाई आएर सोध्छन्, तिमी डराउँदैन, के तिमीलाई डर लाग्दैन? के तिमी डराएको छैनौ यस्तो अँध्यारोमा हिँड्नको लागि भनेर सोध्छन्। मायाले मुस्कुराउँदै भन्छन्, के भन्छन् भने किनकि उज्यालो आयो भने अन्धकार भाग्छ, त म किन डराउनु? त्यसपछि अरू बच्चाहरूले पनि बिस्तारै बिस्तारै आफ्नो आफ्नो दीपहरू, बत्तीहरू, उनीहरूले लालटिनहरू लिएर बालेर उनीहरू बिस्तारै बाहिर निस्किन्छन्। जब सबै नानीहरू यसरी बत्ती एक एकवटा बालेर निस्किन थाले, त्यसपछि पुरै सहर उज्यालो भयो। पुरै सहर उज्यालो भयो अनि मानिसहरूले उज्यालो देखे अनि मानिसहरू बिस्तारै हाँस्न थाले, बच्चाहरू खेल्न थाले र यो अन्धकार सहर अब उज्यालो बन्यो। एउटा नानीबाट सुरु हो। त्यसबाट उनीहरूले के सिके भन्नुहुन्छ भने उठेर उज्यालो छानेमा संसार नै बदलिन सक्छ भन्ने उदाहरण उनीहरूले सिके, यो शिक्षा सिके। सुरुवात जहिले पनि एकजनाबाट हुन्छ। आज तपाईँ घरको एकजना विश्वासी हुनुहुन्छ होला, तपाईँलाई यस्तो लाग्छ मलाई यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या छ, तपाईँलाई डर लाग्ला। यो सानो एउटा नानी मायाले के गर्छिन् भने निडरताको साथ त्यो अँध्यारो सहरमा एउटा सानो दीप बालेर आफ्नो घरबाट बाहिर निस्किन्छ। त्यही एउटा दीपले सयौँ दीपहरू जन्माउँछ। धेरै नानीहरूले बत्ती बालेर आउँछन्, उज्यालो त्यसपछि आउँछ। हुनसक्छ तपाईँको घरमा तपाईँ एकजना मात्र विश्वासी हुनुहुन्छ या विश्वास गर्न चाहनुहुन्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ त्यो एउटा दीप बाल्ने, बत्ती बाल्ने माया जस्तै हो। तपाईँ त्यो प्रकाश लिएर जाँदै हुनुहुन्छ। जहाँ जहाँ तपाईँ जानुहुन्छ त्यहाँ उज्यालो हुनेछ। जब तपाईँ उज्यालो लिएर जाँदै हुनुहुन्छ, अन्धकारमा बस्ने मानिसहरूले तपाईँलाई देखेर अचम्मित हुन्छन्। के तिमीलाई डर लाग्दैन? के तिमी यस्तो काम गर्न तिमीलाई अचम्म भएको छैन? अप्ठ्यारो भएको छैन? यस्तो प्रकारको कुराहरू आउँछ, सतावन पनि आउँछ। जब तपाईँले त्यो बत्तीलाई बाली नै रहनुहुन्छ, त्यो उज्यालो लिएर अगाडि बढी नै रहनुहुन्छ, अनि एकजना, दुईजना, तिनजना, चारजना गर्दै थपिँदै जान्छन्, थपिँदै जान्छन्, पुरै सहर उज्यालो हुनेछ। पुरै सहरले चाहिँ उज्यालोमा हाँसखेल गर्नेछन्, रमाउनेछन्, हाँस्नेछन्। त के कारण? एउटा व्यक्तिको कारण। आज तपाईँ त्यो एउटा व्यक्ति हुनुहुन्छ। मेरो घरको श्रीमानले विश्वास गरेन, मेरो श्रीमती आएको छैन, मेरो मामा आएको छैन, मेरो आमा आएको छैन नभन्नुहोस्। तपाईँ यस्तो एउटा बत्ती हुनुहुन्छ। जब येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँ त्यो ज्योति हुनुहुन्छ। अँध्यारो सहरमा तपाईँ उज्यालो ल्याउने ज्योति प्रभुले तपाईँलाई बनाउनु भएको छ। त एक दिन अवश्य पनि सबै उज्यालोमा आउनेछन्। तर प्रभुले भन्नुहुन्छ, उठ, प्रकाशमान हौ, तिम्रो मनलाई उज्यालो पार, पहिला तिम्रो परिवारलाई उज्यालो पार्न सक्छौ। जब तिम्रो मनै उज्यालो छैन, तिमीमै येशू हुनुहुन्न भने तिमीमा नै ज्योति प्रवेश गरेको छैन भने कसरी तिम्रो श्रीमान ज्योतिमा आउन सक्छ? कसरी तिम्रो छोराछोरी ज्योतिमा आउन सक्छ? पहिला तिमी उज्यालो हुनु पर्यो, त्यसपछि तिम्रो श्रीमान उज्यालोमा आउँछ, त्यसपछि तिम्रो छोराछोरी आउँछ, त्यसपछि तिम्रो गवाही उज्यालो हुन थाल्छ, त्यसपछि तिम्रो पुरै परिवारले येशूलाई विश्वास गर्न थाल्छ। अनि यही कुरा यशायाले भन्दैछन्, उठ प्रकाशमान हो, तेरो प्रकाश चाहिँ आएको छ। हालेलुया। तेरो प्रकाश आएको छ, त्यो प्रकाश चाहिँ येशू हुनुहुन्छ। यसकारण प्रभुको प्रकाश जो ख्रीष्ट हुनुहुन्छ, उहाँ यस संसारमा मात्र होइन, उहाँ हाम्रो हृदयमा आउनुभएको छ। यसकारण हामीभित्र भएको अन्धकार, डर, निराशा, रिस, क्रोध, होहल्ला यस्ता विभिन्न कुराहरूबाट हामी बाहिर आउनुपर्छ मेरो प्रियहरू। तब मात्र हाम्रो परिवारलाई हामी बुद्धिमानी साथ हामी भएर ज्योतितर्फ हामीले डोर्याउनुपर्छ। हाम्रो जीवनका गवाही सबै ठाउँमा असल हुनुपर्छ र हामी यस संसारमा यीशुको ज्योति बनेर अगाडि बढ्नुपर्छ। आमेन। यही नै तपाईँले याद गर्नुहोस्, हेक्का राख्नुहोस्। दोस्रो कुरा, परमप्रभुको महिमा तमा उदाएको छ। पहिलो कुरा चाहिँ परमप्रभुको प्रकाश तमा आएको छ भन्यो यशायाले। उठ, नयाँ वर्षमा के गर्नु पर्यो? उठ, प्रकाशमान हो। परमप्रभुको प्रकाश तमा आएको छ। दोस्रो कुरा फेरि उठ प्रकाशमान हो। दोस्रो कुरा के रहेछ? परमप्रभुको महिमा हामीमा उदाएको छ। अब कसरी हामी अगाडि हेरौँ। उहाँको महिमा हामीमा उदाएको कारण हामीले दुई तिनवटा कुराहरू गर्नुपर्छ। पहिलो कुरा पवित्र जीवन बिताऊ रे। पहिलो पत्रुस 1 अध्यायको 15 पद पढ्नुहोस् तपाईँले। उहाँको महिमा चाहिँ हामीमा उदाएको छ। बिहानीको घाम उदाउँछ, जब घाम उदाउँछ तब मानिसहरू खुसी हुन्छन्। घामको किरण कता कता छ भनेर हेर्छन् मानिसहरूले, घाम ताप्न मन पराउँछन्। परमेश्वरको महिमा तपाईँ र ममा उदाएको छ। त तपाईँ र मैले गर्नुपर्ने कुरा के हो? पहिलो पत्रुस 1 अध्यायको 15 पद पढ्नुहोस् अनि 16 पद पनि पढ्नुहोस्।
तर तिमीहरूलाई बोलाउनुहुने जसो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ।
यहाँनिर चाहिँ तिमीहरूलाई बोलाउनु हुने, तिमीहरूलाई बोलाउने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। उहाँमा कुनै पनि पाप छैन। उहाँ चाहिँ पवित्र परमेश्वर। उहाँले तिमीलाई बोलाउनु भयो अनि बोलाउनु पनि पवित्रतामै बोलाउनु भयो। अनि उहाँले के भन्नुहुन्छ नि, पत्रुसले भन्छन् जस्तो उहाँ पवित्र हुनुहुन्छ तिम्रो जीवनको सबै रहन सहन, रहने सहने, खाने, बोल्ने, हिँड्ने कुरामा पवित्र हुनुपर्छ। त्यसपछि
किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु।
आमेन। परमेश्वरले भन्नुहुन्छ यस्तो लेखिएको छ कि तिमीहरू पवित्र हौ अनि म पनि पवित्र भएको कारण तिमी पवित्र हुनै पर्छ। आज तपाईँ र मैले जब परमेश्वरको महिमा तपाईँ र ममा उदाएको छ भनेर हामी विश्वास गर्दछौँ त तपाईँ र मेरो जीवनमा त्यो पवित्रताको कुरा हुनुपर्छ। हाम्रो जीवनमा हामीले बोल्ने कुरालाई, हामीले गर्ने कामहरू, हामीले हेर्दाखेरि, हामीले सोच्दाखेरि हाम्रो हरेक रहन सहनमा पवित्रताको कुरा हुनुपर्छ, किनकि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। आमेन। त्यो पवित्र जीवन बिताउने हामीले हर दिन, हर समय, हर घडी उहाँ यति पवित्र हुनुहुन्छ कि हामी बयान गर्न सक्दैनौँ। परमेश्वर चाहिँ पवित्र मात्र होइन, पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। यसै कारण तपाईँ र मलाई भन्नुभयो कि तपाईँ र म पनि पवित्र हुनुपर्छ। त्यो सँगै दोस्रो कुरा चाहिँ उहाँको डर भयमा जीवन बिताउनु पर्छ अरे। हितोपदेश 9:10 भन्दछ, परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समशक्ति हो, किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछ। परमेश्वरले भन्नुभयो हामीमा त्यो महिमा उदाएको छ। यशायाह 60:1 भन्छ तमा चाहिँ उहाँको महिमा उदाएको छ। यस कारणले गर्दा दोस्रो कुरा तैँले गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको डर अनि भयको जीवन जिउनु। यसको मतलब यो भने सधैँभरि डराएर एकदम उ गर्नु, नबोल्नु, काठार हुनु भनेको होइन। परमेश्वरको डर भएको जीवन जिउनु भनेको चाहिँ उहाँलाई प्रेम गर्नु, उहाँलाई आदर गर्नु, उहाँको वचन सुन्नु, उहाँले भने जस्तै गर्नु, उहाँसँग प्रार्थना गर्नु, उहाँको आराधना गर्नु, उहाँलाई पहिलो प्राथमिकता दिनु अनि हरेक कुरा उहाँसँग सहकार्य गर्नु भनेको चाहिँ परमेश्वरको डर भय हो।
यदि मान्छेलाई डर छैन र लाज छैन भने त्यो मान्छे समाजमा पनि आज नैतिक रूपमा पनि पतन हुन्छ। आज मानिसहरू पतन हुनुको यही कारण, एउटा त उसलाई लाज हुँदैन, लाज नहुने मान्छे पतन हुन्छ, अर्को मान्छे समाजबाट कतिपय कानुनमा नडराउने मानिसहरू नैतिक रूपमा पतन हुन्छ। तर तपाईँ र मेरो बोलावट त्यो होइन। तपाईँ र ममा परमेश्वरको त्यो महिमा तपाईँ र ममा उहाँले उदाउनु भएको छ, त्यो महिमा उदाएको छ। यसै कारण तपाईँ र म उहाँको डर भएको जीवन तपाईँ र मैले जिउनुपर्छ। उहाँको उपस्थितिमा तपाईँ र मैले जीवन बिताउनुपर्छ, किनकि उहाँको महिमा हामीमा उदाएको कारण हामीमा उहाँको उपस्थितिको जीवन हुनुपर्छ। धेरैपटक हामीमा उहाँको उपस्थितिमा हामी जान मान्दैनौँ। भजन सङ्ग्रह 27 अध्यायको 4 राजा दाउदले भन्दछन्, राजा दाउद इजरायलको प्रसिद्ध दोस्रो राजा, परमेश्वरले अभिषेक गर्नुभएको राजाले के भन्दछन्, पढ्नुहोस् त ठुलो स्वरले, 27:4 पद।
एउटै कुरामा परम प्रभुसँग माग्दछु,
राजा दाउदले प्रार्थना गर्दैछन्, परमेश्वरसँग माग गर्दैछन्,
मैले खोजेको यही हो
मैले खोजेको यही हो,
कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ
जीवनभरि म परमेश्वरको भवनमै रहन पाऊँ। राजा दाउदको माग।
र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ
उसको दोस्रो माग भनेको उहाँको सुन्दरतालाई, उहाँको महिमित मुहारलाई म हेरिरहन पाऊँ, दोस्रो माग हो उसको।
र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकूँ।
उसको तेस्रो माग भनेको चाहिँ म उहाँको मन्दिरमै उहाँलाई खोज्न सकौँ, उहाँलाई म खोजिरहन सकौँ, म उहाँसँग उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, म उहाँको भवनमा रहिरहन पाऊँ, रहेको रहे गर्न पाऊँ। हालेलुया। राजा दाउदले बल मागेन, राजा दाउदले विजय मागेन, राजा दाउदले ठुलो सेना मागेन, राजा दाउदले अचम्मको हतियारहरू परमेश्वरसँग मागेन, राजा दाउदले रुपैयाँ पैसा मागेन, राजा दाउदले अरूको देश मागेन, राजा दाउदले शासन र अधिकार मागेन, राजा दाउदले परमेश्वरको उपस्थितिको माग गरेको छ। हालेलुया। आज तपाईँ र ममा जुन परमेश्वरको महिमा उहाँले हामीमा प्रकट गर्नुभएको छ, तपाईँ र मेरो माग, तपाईँ र मेरो परमेश्वरसँग माग्नुपर्ने कुरा चाहिँ उहाँको महिमित त्यो उपस्थिति हामीमा माग हुनुपर्छ। मेरो प्रियहरू, 2026 तपाईँले यो दिनहरूमा सेवा गर्दै गर्ने क्रममा परमेश्वरसँग राजा दाउदको जस्तै माग राख्नुहोस् कि प्रभु म सधैँ तपाईँको मण्डलीमा म जाइरहन पाऊँ, मेरो एक दिन पनि मेरो सेवाहरू नछुटोस्, मेरो प्रभु एक दिन पनि मैले सङ्गतिलाई छुटाउन नपरोस्, म सधैँ तपाईँको भवन, तपाईँको मण्डली, तपाईँको देहमा म शरीर भइरहन सकौँ। प्रभु म सधैँ तपाईँलाई हेरिरहन सकौँ, तपाईँको सुन्दरतालाई। यो माग्नुहोस् प्रभुसँग, मलाई तपाईँको महिमित त्यो मुहारलाई देखाउनुहोस् प्रभु, म हेर्न चाहन्छु त्यो महिमित मुहारलाई। यो माग्नुहोस् प्रभु, म तपाईँलाई सधैँ खोज्न सकौँ। म धन सम्पत्ति खोज्ने, म इज्जत खोज्ने, सम्मान खोज्ने, ठुलो ओहदा खोज्ने होइन, तर प्रभु म तपाईँलाई खोज्न सकौँ, म तपाईँलाई खोज्न सकौँ। यो तपाईँले माग्नुहोस्, किनकि उहाँले आफ्नो महिमा तपाईँ र ममा प्रकट गर्नुभएको छ। आमेन। यसै कारणले गर्दा तपाईँको माग चाहिँ के हो? एउटा उदाहरण म तपाईँलाई यहाँनिर दिन्छु, यो महिमा प्रकट हुने कुरा। यशैयाले 60 अध्यायको 1 पदमा भन्दछन् कि परमप्रभुको महिमा तँमाथि उदाएको छ। एउटा उदाहरण म तपाईँलाई भन्दैछु। एउटा गाउँमा रामे नामको एउटा केटो बस्थ्यो। त्यो केटो एकदमै गरिब थियो, उसको बाउ एकदम वृद्ध थियो। ऊ एकदमै उसको पिता बिरामी परेको थियो अनि उसको बिमारी पितालाई उपचार गर्न पनि उसलाई कठिन हुन्थ्यो। गाउँका मानिसहरूले भन्थे यो मान्छेको भविष्य चाहिँ अन्धकार छ, यो त बर्बाद भयो, यो मान्छेको कुनै पनि भविष्य उज्जवल छैन। तर के गरोस् बिचरा, वृद्ध बाउ, गरिब मान्छे, एक झुपडीमा बस्ने मान्छे। एक दिन ठुलो आँधी तुफान आयो, हुरी बतास आयो, पानी आयो अनि घरहरू हावाले उडाए, कतिका घरहरू, अनि त्यहाँनिर घरहरू कति घरहरू पानीले बगाए। त उसको एउटै झुपडी, गरिब बाउलाई लिएर बसेको त्यो गरिब केटोको घर हल्लिनु मात्रै हल्लियो, तर भत्किएन। गाउँको सबै इनारहरू बाढीले बन्द गरिदियो, माटोले भरियो इनारहरू, खानेपानी छैन, खानेपानी नभएर हाकार मचियो। के गर्ने अब, कहीँ पनि पानी छैन, किनकि भलले, बाढीले, बालुवाले सबै इनारहरू पनि पुरियो। र यो सानो केटोले हिक्मत राख्छ र परमेश्वरसँग प्रार्थना गर्छ अनि कुवा खन्नको लागि ऊ जान्छ। कति मानिसहरूले त सुरुमा मानेनन् कि कुवा पन्छौँ, पानी निकालौँ भन्दा मानेनन्। र गाउँको त्यो माटोले पुरिएको कुवामा उसले गएर काम गर्न सुरु गर्छ।
अनि उसले बिस्तारै बिस्तारै कुवा खन्ने काम सुरु गर्छ। जब यो काम सुरु गर्दै गर्दा अरू अरू मान्छेहरू पनि त्यहाँनिर उपस्थित हुन्छन् र अरू अरू मानिसहरूले पनि उसलाई साथ दिन्छन्। धेरै दिन बित्यो, धेरै घन्टाहरू बित्यो, उनीहरूले फाइनली अन्तिममा सफा पानी भेटाए अनि सबैले त्यो पानी पिए, सबैजना खुसी भए। गाउँलेहरूले भन्न लागे, सानो केटोको ठुलो काम भयो भन्न थाले अनि उसको प्रशंसा गरे। अनि त्यो रामेले मुस्कुराउँदै भने, यो मेरो शक्ति होइन, परमेश्वरले हामीलाई हिक्मत र एकता दिनुभयो भनेर उसले भन्छ। त्यो दिनदेखि गाउँलेहरूले बुझ्न थाले कि जहाँ प्रेम, हिक्मत र विश्वास हुन्छ त्यहाँ परमेश्वरको महिमा प्रकट हुन्छ। हालेलुया। त्यहाँ परमेश्वरको महिमा प्रकट हुन्छ। जहाँ प्रेम हुन्छ, जहाँ विश्वास हुन्छ, जहाँ हिक्मत हुन्छ, अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा तपाईँले देख्नुहुन्छ। यसै कारण यशायाले भन्दछन्, परमेश्वरको महिमा तमा उदाएको छ, उठ प्रकाशमान हौ। यदि तपाईँको परिवारमा परमेश्वरको महिमा प्रकट भएको चाहनुहुन्छ भने यो तिनवटा कुरालाई याद गर्नुहोस्। पहिलो कुरा, परमेश्वरलाई प्रेम गर्नुहोस् अनि आफ्नो परिवारलाई पनि प्रेम गर्नुहोस्। दोस्रो कुरा, परमेश्वरमाथि पूर्ण विश्वास गर्नुहोस् अनि आफ्नो परिवारलाई पनि विश्वास गर्नुहोस्। तेस्रो कुरा, हिक्मत गर्नुहोस्, आँट गर्नुहोस्। परमेश्वरको महिमा तपाईँको परिवारमा, तपाईँको काममा, तपाईँको बिजनेसमा उहाँले उदाउनुहुनेछ, उदाउनेछ त्यो महिमा, त्यो महिमा प्रकट हुनेछ मेरो प्रियहरू। यदि हामीमा परमेश्वरलाई हामी प्रेम गर्दैनौँ, हामी संसारलाई प्रेम गर्छौँ, आफ्नो परिवारलाई प्रेम गर्दैनौँ, संसारलाई गर्छौँ, परमेश्वरमाथि हाम्रो भरोसा छैन, खालि आफैमाथि भरोसा छ, आफ्नै बिजनेसमाथि भरोसा छ, आफ्नै काममाथि भरोसा छ, संसारको थोकमाथि भरोसा गर्छौँ अनि हामी हिक्मत पनि गर्दैनौँ भने त्यहाँ परमेश्वरको महिमा प्रकट हुनेवाला छैन, त्यहाँ परमेश्वरको महिमा उदाउनेवाला छैन। यसै कारणले गर्दाखेरि नै यशायाको किताब 60 अध्यायको 1 पदमा नै परमेश्वरको दासले भन्छ, उठ अनि प्रकाशमान हो। जब प्रेममा उठ्छौ, विश्वासमा उठ्छौ, हिक्मतका साथ उठ्छौ भने अनि त्यहाँ चाहिँ परमेश्वरको महिमा चाहिँ उदाउन थाल्छ। जब होरेब पर्वतमा मोशा जब जान्थ्यो, परमेश्वरको महिमाले भरिएर आउँथ्यो। ऊ जानु पर्थ्यो त्यो पहाडमा, त्यो पर्वतमा उक्लनु पर्थ्यो, ऊ उठ्नु पर्थ्यो अनि परमेश्वर कहाँ जानु पर्थ्यो। जब त्यहाँ गएर फर्किन्थ्यो परमेश्वरको उपस्थितिबाट, उसमा परमेश्वरको महिमा मानिसहरूले देख्थे। मानिसहरूले उसको अनुहार हेर्न नसकेको कारणले गर्दा मानिसहरूले भने, तपाईँ अब हामीसँग बोल्दा घुम्टो हालेर आउनुहोस्, किनकि हामी तपाईँको मुहार हेर्न सक्दैनौँ। आज तपाईँ प्रत्येक परिवार, प्रत्येक जवान भाइ बहिनीहरू, तपाईँको लागि यो नयाँ सालमा यो कुरा म तपाईँलाई भन्दैछु, परमेश्वरको महिमा प्रकट हुनको लागि तपाईँको प्रेम परमेश्वर र आफ्नो परिवारप्रति, तपाईँको विश्वास परमेश्वर र आफ्नो परिवारप्रति, अनि तपाईँको हिक्मत तपाईँले राख्नुभयो भने तपाईँको परिवारमा परमेश्वरको महिमा प्रकट हुनेछ। यसकारण परमप्रभु महिमित हुनुहुन्छ। उहाँले हामीलाई आफ्नो महिमाले भर्नुभएको छ। यसकारण हामीहरू सधैँ उहाँको पवित्रतालाई कायम राख्नु, उहाँको डर र भयमा जीवन बिताउँदैछौँ, उहाँको उपस्थितिमा सधैँ हामी रहने अपेक्षा गरौँ, प्रार्थना गरौँ, निर्णय गरौँ अनि हामी दयालु हौँ मेरो प्रियहरू। हामी सकारात्मक सोचौँ अनि सहयोगी भावना हामीले आफ्नो हृदयमा राखौँ, इमान्दार बनौँ अनि शान्ति कायम राखौँ। प्रभुले तपाईँको लागि 2026 चाहिँ यो ह्याप्पीवाला न्यु इयर तपाईँ र मलाई दिनुभएको छ। आमेन। त्यसपछि तपाईँको लागि यो ह्याप्पी हुनेछ। केवल एक दिन होइन, दुई दिन होइन, आज 4 दिन भइसक्यो। हामी ह्याप्पी नै छौँ, खुसी नै छौँ, आनन्दित नै छौँ अनि उहाँको महिमा हामीमा उहाँले प्रकट गर्नुभएको छ। आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आज तपाईँले यो विषय तपाईँले थाहा पाउनुभयो कि नयाँ सालमा उठ प्रकाशमान हौ। यो विषयमा हामीले दुईटा कुरा हेऱ्यौँ। के के थियो हजुर? परमप्रभुको प्रकाश हामीमा आएको छ, परमप्रभुको महिमा हामीमा उदाएको छ। यसकारण उठ प्रकाशमान हौ। परमेश्वरले।